र म चाहिँ अहिले सेन्टर टाउनमै छु। यहाँनिर यो अगाडि आएको सिप भयो भने पछाडि यो यहाँनिर चाहिँ कार्गो सिपहरू है, सामान ल्याउने सिपहरू बस्ने गर्छ। र यिनीहरू चाहिँ सेन्टर टाउन हो। यो टाउनमा चाहिँ अब यो गिफ्ट सपहरूदेखि लिएर सबै कुराहरू छ। अनि म जुन ठाउँमा छु यो पनि नर्थ टर्मिनलको एउटा पोर्ट हो है, पोर्ट हो। अनि त्यस पछाडि यहाँनिर पनि आउँछ कहिलेकाहीँ मान्छे धेरै हुँदा बिजीको सिजनमा यहाँनिर पनि मान्छेहरू आउँछ। र यहाँनिर चाहिँ डाइरेक्ट सिप आउने बोट छैन, त्यो भएको कारणले गर्दा यहाँनिर सबै देख्न सक्नुहुन्छ। यो चाहिँ बिच हो। आमामा यो राजाको भन्दा नि ठुलो क्या, आमा त्यस्तो धेरै त मजाले बसेको छ यार, राजाको भन्दा नि कम छैन यो घर यार। नमस्कार अनि हार्दिक स्वागत छ न्युज पर्व युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूका लागि। मेरो नाम दीपक थापा र दर्शकबिन धेरैजनाले मलाई माया गरिदिनु भएको छ र म विदेश आउनुभन्दा पहिला पनि नेपालमा मैले धेरै भिडियोहरू बनाएर हाल्ने गर्थेँ र धेरै युट्युब च्यानल लगायत म मिडिया लाइनमा धेरै लामो समय काम गरेको थिएँ र धेरैजनाले माया गरिदिनु भएको थियो र नेपालमा रहेका विभिन्न थरीका गाउँमा रहेका प्रतिभा गुन्जिएका आवाजदेखि लिएर दुःख पीडाका मानिसहरूलाई सहयोग गर्ने भिडियोहरू धेरै बनाएर हाल्ने गर्थेँ। र त्यसपछि केही बाध्यता परिस्थितिका कारणले म यहाँभन्दा 3 वर्ष 3.5 वर्ष अगाडि म क्यामन आइल्यान्ड आएको थिएँ। क्यामन आइल्यान्ड भन्ने कतिजनालाई थाहा पनि छैन होला र कतिजनाले मेरो भिडियो जति आउनुहुन्छ उहाँहरूले हेर्नुहुन्छ र क्यामन आइल्यान्ड कहाँ पर्छ, के हो, कुन देश गएर रहेछ भन्ने अझ कतिजनालाई थाहा पनि छैन होला। यो चाहिँ क्यामन आइल्यान्ड एउटा क्यारोबियन कन्ट्रीमा पर्ने, एउटा नर्थ अमेरिकै पर्छ है, तर क्यारोबियन कन्ट्रीमा पर्ने एउटा आइल्यान्ड हो जो कि यो ब्रिटिसले चलाएको हो र यहाँको नजिक चाहिँ क्युबा, क्यानाडा, युएस सबै नजिक नजिक छ, तर चाहिँ हामी नजिकै पर्छ भनौँ। र यो देशमा चाहिँ यहाँको पैसा चाहिँ क्यामन डलर हुन्छ, जो कि 1 रुपियाँ यहाँको नेपाली 160 65देखि ल्याएर अब 155देखि माथि अब रेटको हारफारमा जाने गर्छ। र यहाँको विशेष भनेको मान्छेहरू घुम्न आउने, बाहिर टुरिस्टहरू बढी घुम्न आउने हुन्छ र यहाँनिर कम्पनी फ्याक्ट्री केही छैन, चल्ने भनेको hotel, restaurant, cleaning company, security guard लगायत विभिन्न सुपर मार्केट र घरायसी काममा नेपालीहरूले काम गर्ने गर्छन्। र यहाँको जनसङ्ख्या एकदम थोरै नै छ र यहाँनिर जब एकदम कम मात्रामा पाइन्छ, जोसँग राम्रो स्किल र राम्रो छ भने हो, नत्र भने राम्रो जब पाउनलाई राम्रो स्किल त हुनुपर्ने हुन्छ। र आज भनेपछि म भिडियोमा चाहिँ आज छुट्टीको दिन, सोलो सिजन पनि लाग्यो, अब दुई दिन तिन दिन छुट्टी हुन्छ, त्यो कारणले गर्दा यसो भिडियो बनाऊँ र देखाऊँ यहाँको बारेमा, भिडियोहरूमा के कस्तो छ, अब थाहा नभएको मानिसहरूलाई पनि थाहा हुन्छ भनेर म अब भिडियो बनाउने गर्छु। र आज भने चाहिँ म तपाईँहरूलाई क्यामन आइल्यान्डको म अहिले सेन्टर टाउनमा छु, जहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो साइडतिरबाट उता क्रुज सिप आएको छ है, यो क्रुज सिपहरू घुम्न आएको क्रुज सिप हो, मानिसहरू ल्याएर आएको छ। आज सायद यो कार्निभल हो, नै डिस्नी हो, डिस्नी रहेछ। र यसमा 4000 मान्छे ल्याएर आएको छ आजको क्रुज सिपले। र ती 4000 मान्छेहरू चाहिँ अब निस्किन्छ, कतिजना निस्किन्छ अब त्यसमा छ, अब निस्किने चाहिँ प्रायः नै हुन्छ यहाँको। र तिनीहरू चाहिँ आएर सर यो टाउनमा घुम्छ, यताउति सामान किन्ने, बिच जाने, रमाइलो गर्ने, क्यामन आइल्यान्डको ठाउँ ठाउँ गर्ने गर्छ। र म चाहिँ अहिले सेन्टर टाउनमै छु। यहाँनिर यो अगाडि आएको सिप भयो भने पछाडि यो यहाँनिर चाहिँ कार्गो सिपहरू है, सामान ल्याउने सिपहरू बस्ने गर्छ। र यिनीहरू चाहिँ सेन्टर टाउन हो। यो टाउनमा चाहिँ अब यो गिफ्ट सपहरूदेखि ल्याएर सबै कुराहरू छ। अनि म जुन ठाउँमा छु यो पनि नर्थ टर्मिनलको एउटा पोर्ट हो है, पोर्ट हो। अनि त्यस पछाडि यहाँनिर पनि आउँछ कहिलेकाहीँ मान्छे धेरै हुँदा बिजीको सिजनमा यहाँनिर पनि मान्छेहरू आउँछ। र यहाँनिर चाहिँ डाइरेक्ट सिप आउने बोट छैन, त्यो भएको कारणले गर्दा यहाँनिर आउने भनेको चाहिँ पर सिप रोक्छ, अनि आएर मान्छेहरू ल्याएर चाहिँ उनीहरूले उतार्छ, अनि त्यस पछाडिबाट पुग्ने गर्छ। त्यसपछि मैले यहाँनिर म चाहिँ टाउनमा छु र मैले धेरैजना सोध्नुहुन्छ मैले गर्ने रेस्टुरेन्ट चाहिँ हेरी यही हो है, सार्किज भन्ने रेस्टुरेन्ट जुन चाहिँ टाउन सेन्टरमै छ है, मैले गर्ने यो रेस्टुरेन्ट हो। र मैले सर अगाडि हेर्दाखेरि धेरैजनाले भन्नुहुन्छ तपाईँ त बिचको यो रेस्टुरेन्टबाट मैले हेरेर यसरी अगाडि हेर्ने भने माथि 3टा तला छ र अगाडि सर अगाडिको भ्यू राम्रो देखिन्छ सिपको। र गर्मी चाहिँ एकदम गर्मी चढिरहेछ, तर यहाँ सिजन चाहिँ अब हुरिकेन सिजन हुन्छ, हावाहुरी लाग्ने अब सिजन सुरु भयो। तर गर्मी त यति गर्मी छ क्यामनमा तपाईँले अब भन्नै सकिन्न, यति लास्ट गर्मी छ। र आज चाहिँ यही गर्मीलाई छालो हार्नको लागि म तपाईँहरूलाई केही कुराहरू देखाउँदै यहाँबाट चाहिँ म बिचसम्म लाग्छु है त, जहाँ कि यहाँनिर पौडी खेल्ने बिच छ, त्यहाँनिर म लाग्छु र त्यहाँ गएर म चाहिँ सामानहरू के सरी पौडी खेल्न जान्छु र त्यहाँ गएर पौडी खेल्छु। अनि एकछिन गर्मीलाई पनि साह्रो हुन्छ। र यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर यो सिपहरू आयो। अब यो कहाँबाट आएको भन्ने कुरा, यहाँनिर पासपोर्ट पनि बोकेर आएको छ, पेपर पनि बोकेर आएको छ भने यिनीहरू बाहिरी देशकै मान्छेहरू होला सायद, यसरी आउने गर्छन्। र यो सानो सिपहरू आयो है, तपाईँले यहाँ देख्नुभयो नि, जुम रहेछ है। र यहाँबाट सरल लाएर र यो यहाँनिर चाहिँ यो चाहिँ ब्रिटिस म्युजियम है, म्युजियम यहाँनिर पुराना सङ्ग्रहालयहरू पुराना उयोहरू छन् भने कस्तो। यो चाहिँ क्यामन आइल्यान्ड welcome भनेर यहाँ पनि लेखेको छ। टर्मिनल भयो भने यहाँबाट मैले गर्ने रेस्टुरेन्ट चाहिँ यो आज सोलो छ एकदम। अब सिप आएछ एउटा मात्र, अब सोलो सिजन लाग्यो। र यहाँबाट चाहिँ म अब लाग्छु पौडी खेल्नको लागि है त। यहाँ नजिक एउटा बिच छ, स्मिथ बिच, धेरै टाढो जान त गर्मी छ कि एकदम गर्मीले यार है, गर्मी एकदम भएको कारणले गर्दा धेरै टाढा त म जानिनँ। र एकचोटि म तपाईँहरूलाई देखाउँछु है त। ल यहाँनिर अब यो एरियामा सिप आएको छ आज है, तपाईँहरूलाई पुरै देखाइदिन्छु कि यो सबै मान्छेहरू टुरिस्टहरू बाहिरबाट आएर घुम्न आएको है, यी सबै मान्छेहरू घुम्न आएको छ। र यहाँनिर चाहिँ एकदम धेरै मान्छे भयो भने पछाडि चाहिँ जस्तै यहाँ टुरिस्टहरू धेरै नै दुई चारवटा सिप आयो भने पछाडि चाहिँ हेरी हेरी रोक्छ। अब अहिले कहिले उता रोक्छ, यहाँ दुई तिन ठाउँमा यहाँ पनि हुन्छ भने एक दुईवटा छ भने पछाडि चाहिँ, अनि एक दुईवटा छ भने चाहिँ यहाँ अगाडिबाट आउँछ है सिप है, यहाँनिर आउँछ। ल मान्छेहरू भिड हुन्छ। आज चाहिँ अलिकति एउटा मात्र सिप भएर अलिक कमै जस्तो लाग्यो, नत्र भने तपाईँलाई म यहाँबाट देखाइदिन्छु त। यी सबै यो यहाँ देख्न सक्नुभयो नि, यो यहाँबाट चाहिँ सिप आउँछ है सबै है। मैले अगाडि देखाएको थिएँ नि, यहाँबाट आए मान्छेहरू आए, बाहिरबाट आउनु घुम्न आए पनि त्यो सिपबाट आएको मान्छेहरू, भित्र सप पसलहरू पनि छ है। अनि यहाँबाट सेक्युरिटी हुन्छ, अनि त्यस पछाडिबाट उनीहरू यहाँबाट घुम्नलाई आउँछन् है त। मैले चाहिँ यही देखाउनलाई अहिले आएको थिएँ। यहाँबाट चाहिँ म तपाईँलाई देखाउँछु है त। यी सबै मान्छेहरू घुम्न आएको है, बाहिरबाट आएको मान्छेहरू हो सबै यसको लागि। अनि यो मैले राइट साइडमा देखेको चाहिँ नेपालीहरू यहाँ र इङ्ग्लिस के छ दाइ, इङ्ग्लिस टेस्ट दिने ठाउँ हो है। माथिबाट मान्छेहरू रहेछ। यतातिर त मैले अस्ति नै तपाईँलाई भिडियोमै हालिसकेको थिएँ है त। आज चाहिँ यो सिपहरू आएछ नि, मान्छेहरू क्रस गर्नको लागि यत्रो भिडभाड भइरहेछ यार। गर्मीको त आमामा कुरै नगरौँ यार, गर्मी है, गर्मी लास्टै भयो। त्यही भएर एउटा जुस चाहिँ किनेर जानु पर्यो भनेर कि अलि अगाडि गएर जुस र पानी किन्नु पर्यो। जति तपाईँले छेउछाउमा देख्नु भएको छ नि सबै मान्छेहरू घुम्नलाई आएको है, टुरिस्टहरू हो। म त गाउँको गोठालो बेसी झरेको, मायालु मन परेको, मायालु मन परेको, म त गाउँको गोठालो बेसी झरेको।
यहाँनिर चाहिँ जग बार्बिक्यूको इन्ट्रेन्सको छ। रहेछ यार। म त गाउँको गोठालो बेसी छाडेको। म चाहिँ त्यहाँ पारी गएको हो, बन्द रहेछ। म चाहिँ यहाँबाट के पानी सानी लिएर धन्नै नेपालीहरू हुन्छ यार, जब खोज्दै हिँडिरहेको हुन्छ। पानी किनेर पनि बनाएको र पानी चाहिँ
I'm sorry about that. Are you saying something? No, because the church is and that's it.
No, put anything.
One second.
All right, but yeah, man.
Yeah, you good.
How much did you pay?
$2.15.
$2?
15. 1 5.
म चाहिँ अघि खाएको छ, बिक्री भएन।
मान्छेले ल्याइदिएर गर्दै हुने हो। बियर खाँदा खाँदै यार बस भइसक्यो।
975.
र हावा अघि चाहिँ म त्यहाँबाट गएको थिएँ अनि अलिकति उ भयो। त्यस पछाडिबाट म चाहिँ अब यहाँबाट एकछिन गएर स्विमिङ गर्न जान्छु, पौडी खेल्छु, स्मिथ बिचमा जान्छु है त। भिडियो सबैजना अन्तिमसम्म हेरिदिनु होला। त्यहाँ एकछिन गफ गरेर बसियो। किनकि एकदम ठुलो ट्राफिक छ यार आज यार। किन भन्दाखेरि यो सिपबाट आएको मान्छेहरू जाथे लास्टै गर्मी यार, फेरि भतभत भतभत पोल्यो। आमाको छोरो भए टक्क कुरिनेहरू सललल आइदिएका। Signal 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 signal। Cycle भएपछि यति फाइदा हुन्छ किनकि साइड साइडबाट सर्ट जान पाइन्छ।
सजिलो हुन्छ। आमा हो यो गर्मी यार, गर्मी। छ्या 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 छ्या। सोलो सिजन लाग्यो, सोलो सिजन यस्तो सोलो छ यार। पौडी खेल्न भनेर जानु पर्यो भनेको हो। सरुवा लाएर पौडी खेल्नु पर्यो। अब भने चाहिँ म चाहिँ यहाँबाट चाहिँ टाउनबाट उता गएको थिएँ अघि तपाईँलाई देखाउँदै। अब चाहिँ म बिचमा जान्छु पौडी खेल्न। यहाँ जान्छु र एकछिन पौडी खेल्छु। म कस्तो तत्तल तत्तल पारेर यार, गर्मी पनि के साह्रो गर्मी हो यार, हिँड्न पनि सकिँदैन यार। ए गाडीले त धन्न मलाई हानेको लाग्थ्यो यार। ब्रेक यार, धन्न यार, कस्तो ब्रेक एकदम झ्याप्पा निकाल्थ्यो क्या त्यो गाडीले स्पिड आएर। स्विमिङ गर्नको लागि चाहिँ म चाहिँ अहिले आइसकेँ, म चाहिँ आइसकेँ। यहाँनिर यस्तो खतरा घर छ कि तपाईँ हेर्नु न यहाँ, आमामा यो राजाको भन्दा नि ठुलो क्या, आमा त्यस्तो घेरेर मजाले बसेको छ यार, राजाको भन्दा नि कम छैन यो घर चाहिँ यार। हावा चाहिँ यस्तो टाउकै दुखिसक्यो यार यो गर्मीले यार। कता हो? म पनि यार छुट्टी थियो।
छुट्टी थियो अनि उता गएर हावा खाएको अनि पौडी खेलेर जानु पर्यो भनेर जाउँ। हप्तामा 2 दिन हो, त्यो अस्ति सन्डे थियो। यतातिर राखौँ होला यार बाइक चाहिँ। आमाको छोरो भए टाउकै दुख्छ यार, यो गर्मीले त यार टाउको नै दुखिसकेको छ यार। लक छैन? उता काममै छ। हँ?
गर्दै हो।
भुवा गर्दै थिएँ, गर्दै गर्दै आएको हो। कता बस्ने त नि, अलि शीतलोतिर हावा लाउनुतिर बस्न पाएँ। उता जास् नि, उता पो जाऊँ न कुर्सी, बाइक त के हुन्न।
हुन्छ।
यो त यसो गरौँ हो।
केही हुन्न, मैले त जहिले पनि स्टेरिङ राखेर गइदिन्छु, बेला बेलामा हेर्छ नि।
त्यो त हुन्छ।
अघि हावा गराएको।
के भयो त त्यहाँ, के भन्यो?
सिभी ड्रप गयो। भयो भने पछि कन्ट्याक्ट गर्छु, मेल पनि गर्दै भनेर।
सबै देख्न सक्नुहुन्छ है, यो सबै बिच हो।